भाग्यमा विश्वास गर्नुहुन्छ?
धेरै। जस्तो मेरो आमाको भाग्य यहीँ बित्नु लेखेको रहेछ, हेर्नु है। आमा यस्तो लाइफको कति 60 वर्ष जस्तो भारतमा बस्नुभयो, नेपाल 3 दिन मसँग घुम्न आयो, 3 दिन छोराको पनि बस्छु म, पशुपतिको पनि दर्शन गर्छु भनेर 3 दिनमा बित्यो हो नि त।
3 दिन।
त्यो मृत्यु त आमाको नेपालमा लेखेको थिएछ नि त। त्यो भाग्य नभए के हुन्थ्यो होला त, होइन र? मेरो आमा फेरि अहिलेसम्म हस्पिटल नगएको सर, औषधि केही पनि नखाने,
अहिलेसम्म जानुभएको छ। के कारण उहाँ बिरामी हुनुहुन्थ्यो कि के?
केही थिएन। बिहान के थियो भने हामी आमाकोसँगै मिटिङ थियो, अनि टाउको दुख्दैछ भनेको थियो मलाई चाहिँ, मैले टाउको पनि थिचिदिएँ, औषधि पनि दिएँ। अनि बेलुकाको कुरा यो चाहिँ, अनि अहिले कस्तो छ ठिकै छ भने त्यहाँदेखि सुत्यो। त्यहाँदेखि बिहानै उठ्दा त आमा फ्रेस, आमा त नुहाइधुवाइ गरेर पूजा गर्नु थाल्दै थियो मेरो रुममा। अनि आमा आज मिटिङ छ के गर्नु, म कि बस्छु भने अन्त होइन होइन जान, म ठिक भएँ ठिकै छु भन्नु। अनि होइन नि त त्यसो भए म 3 बजीतिर जान्छु, म 6 बजी आइहाल्छु भने है। अनि फेरि धेरै ग्याप पनि छोड्दिनँ भने 3 बजी जान्छु 6 बजी आउँछु है भने। अन्त 3 बजी गएँ म मिटिङमा, अनि 6 बजी फर्किँदा आमा हुनुहुन्थेन क्या।
त्यति छोटो टाइममा कुनै बिरामी नभइकन?
अब आमाले मलाई कल गर्थ्यो होला नि त, गाह्रो पऱ्यो भए, फोन नम्बर थिएन आमाको नेपालको, कस्तो विडम्बना कि। गाह्रो परेको भए त मलाई फोन गर्थ्यो होला नि त, आइज म गाह्रो पऱ्यो भने त म आउँथेँ होला, किन नआउनु। फोन आमा मैले त आमाको पोइन्ट अफ भ्यूबाट सोच्छु कि अन्जान ठाउँमा छ, एउटा कोठामा छ, रुममा छ, अपार्टमेन्टमा छ, छोरा छैन, आमालाई गाह्रो परिरहेछ, त्यहाँ कोही चिन्दैन, आमाले वरिपरि चिन्दैन, कोही चिन्दैन, फोन गर्छु भने फोनमा छैन, फोन लाग्दैन, कस्तो हेल्पलेस भएको थियो होला कि। लास्ट बित्नु आँट्दा त मेरो नाम त भनेको थियो होला नि त आमाले। मलाई त्यो कुरा मनमा यस्तो खान्छ सर होइन, आमाले बित्नुभन्दा अगाडि त एकचोटि त बिकी भनेको थियो होला नि त। र म त्यो कुरा यस्तो मनमा मलाई जहिले घोच्छ कि म खासमा कुरै गर्दिनँ म, त्यही भएर आमा कहिले पनि होइन। अनि त्यो 3 घन्टा म बस्दिएको भए के नै जान्थ्यो मेरो लाग्छ धेरै। अब यो लाइफभरि यो बोझ त हटिनेवाला छैन कि, लाइफभरि नै हो नि। अब यो त सक्यो नि, अब मेरो लाइफै यही बोझमा नै दबेरै जाने हो। तर पनि अब आफूलाई अब त्यही अघि भने जस्तो म त सेल्फिस छु नि त, अब आफूलाई अलिकति ल है तैँले यति त गरिस् भन्न लागि मात्रै है चाहिँ त्यो आमाको फोटो हाल्ने, कहाँनिर आमालाई सम्झिनेहरू।
निश्चय नै तपाईँको काम उहाँ जहाँ रहनु भए पनि उहाँले हेरिरहनु भएको होला, त्यो हामी आशा गरौँ। र यहाँको सफलतामा उहाँ जहाँ रहे पनि खुसी हुनुहुन्छ होला। बुवा चाहिँ उता के काम गर्नुहुन्छ अहिले?
बाबा आमा मेरो दुईजना टिचर हुनुहुन्थ्यो, बाबा म्याथ्स टिचर हुनुहुन्थ्यो, आमा नेपाली टिचर हुनुहुन्थ्यो।
टिचर हुनुहुन्छ
दुईजना होइन, बाबा अर्कै स्कुलमा, आमा अर्कै स्कुलमा।
एउटै स्कुलमा?
रिटायर भइसक्नु भएको थियो। आमा रिटायर भएको लगभग तपाईँको 5 महिना मात्रै भएको थियो।
ए।